नमस्कार सम्पूर्णमा। म चाहिँ अहिले यो देउरालीको पश्चिमा टोल भन्ने गाउँमा छु। आज चाहिँ म एउटा चाहिँ नयाँ ठाउँमा घुम्न जान लागिराखेको छु है। यो सर्दीकै एउटा नयाँ ठाउँ, ठाउँ त पुरानो तर मेरो लागि नयाँ। अनि मलाई लाग्छ यो ठाउँमा चाहिँ धेरैजना यही सर्दीमै बस्नुहुने मान्छेहरू चाहिँ धेरैजना मानिसहरू त्यो ठाउँमा चाहिँ पुग्नु भएको छैन जस्तो लाग्छ है। उहाँहरूको लागि एउटा सरप्राइज है, तपाईँहरूको लागि पनि सरप्राइज। गेस गर्न सक्नुहुन्छ, कमेन्टमा ठोक्न सक्नुहुन्छ है कुन ठाउँमा म जाँदैछु भनेर। सरप्राइज छ, म गएपछि त्यो ठाउँ देखाउने छु है त। बवाल ठाउँ, तर म अहिलेसम्म गएको छैन। यो चाहिँ हाम्रो भान्जी मिसको घर है। अनि भान्जी मिसको घर चाहिँ यो नै हो। यहाँबाट चाहिँ अब हामी जान लागेको त्यो ठाउँ चाहिँ कुन हो, म उहीँ गएर तपाईँहरूलाई चाहिँ सरप्राइज दिनेछु है त। अहिले चाहिँ म यहाँ बगैँचा भन्ने ठाउँमा आइपुगेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ, यो देखेको चाहिँ यहाँको दिपेन्द्र स्कुल, कलेज सबै छ त्यहाँ। अनि यतापट्टि यो चाहिँ गाउँपालिकाको के अरे वडा नम्बर 4 को कार्यालय होइन। यतापट्टि चाहिँ तलतिर यो दुम्कीबास जाने बाटो है। अनि यो चाहिँ बगैँचा बजार हो। यहाँदेखि अब केही समयमा नै हामी त्यो ठाउँमा, यो सर्दीको सरप्राइज ठाउँमा चाहिँ हामी पुग्नेछौँ। यो चाहिँ बगैँचा है त, बगैँचा भन्ने ठाउँ हो यो चाहिँ। यहाँनिर गाडीहरू छ। यो सर्दीको सबैभन्दा ठुलो बजार पनि हो यो। अहिले चाहिँ म यहाँ यो कोल्टाडी भन्ने गाउँमा आइपुगेको छु। ठाउँमा कोल्टाडी भन्ने ठाउँ हो यो चाहिँ। यो चाहिँ उता दुम्कीबास जाने पिदरी हुँदै जाने बाटो भने यता मेरो पछाडिपट्टिको यो बाटो हुँदै चाहिँ यो सिद्रे हुँदै दुम्कीबास पुग्न सकिन्छ। हेलो हेलो भनिदेऊ, जोडसित हेलो भनिदेऊ, यस्तो गरिदेऊ। ल गुड। म चाहिँ अहिले यो तपाईँहरूको लागि एकदमै सरप्राइज भनेको ठाउँमा आइपुगेको छु है। यो ठाउँको नाम चाहिँ पेलटाँडी हो। अनि म चाहिँ यो ठाउँमा चाहिँ यो गाउँमा आज फर्स्ट टाइम आएको है घुम्नको लागि। अनि यो अहिले म चाहिँ यो पेलटाँडीको पुच्छारमा छु। यो तपाईँहरू देख्न सक्नुहुन्छ। पछाडिपट्टि देखिएको चाहिँ यो पेलटाँडीको अन्तिम घर रहेछ। यहाँभन्दा उतापट्टि चाहिँ अब घरहरू छैन भनौँ। अनि यता तलपट्टि चाहिँ खेतहरू रहेछ। यो खेतभन्दा मुनिपट्टि चाहिँ खोला छ, सुने खोला है। त्यो खोला बग्दै बग्दै जान्छ बिने खोलामा, अलिकति तलपट्टि पुगेर मिसिन्छ। यो पेलटाँडी एकदमै सुन्दर गाउँ, तर मलाई लाग्छ सर्दीको धेरैजना मान्छेहरू चाहिँ यो ठाउँमा आउनुभएको छैन। आउनु होला, घुम्नु होला है। यहाँनिर नस्पतिको रुख पनि छ है, उतापट्टि आँप पनि छ। अहिले फलेको चाहिँ छैन, मलाई लाग्छ सिद्धिसक्यो होला। नस्पति पनि मैले देखिनँ। यो चाहिँ पेलटाँडी भन्ने गाउँ। मैले तपाईँहरूलाई अझै यो पेलटाँडी अझै देखाउँदै जानेछु है त। ल। यहाँनिर चाहिँ मैले एकदमै अर्ग्यानिक चिज है, यो के भन्छ, पेलटाँडीमा आएर चाहिँ एउटा अनौठो चिज, यो तामा भन्छ यसलाई चाहिँ। कतिलाई चाहिँ खानुभएको छ, देख्नुभएको छैन होला है। तामा चाहिँ मजाले यहाँ फलेको रहेछ है। यतापट्टि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो पुरै पाखा चाहिँ भुइँकटरै भुइँकटरले भरिएको रहेछ। यो गाउँको नाम चाहिँ पेलटाँडी हो। म आज चाहिँ यहाँ फर्स्ट टाइम आएको छु। यो पेलटाँडीबाट तपाईँहरूमध्ये जस जसले हेरिराख्नु भएको छ अथवा चाहिँ अरू ठाउँकोले पनि को को पर्नु भएको छ यसो कमेन्ट गर्नुहोला। पेलटाँडीको गाउँ हो, एकदमै अत्यन्तै सुन्दर छ। यहाँनिर छानाभरि मकैहरू छ, सुकाउनु भएको रहेछ। यो घर चाहिँ मैले चिनेको दिदीको घर हो। उहाँ दिदीले पनि मलाई चिन्नुहुन्छ जस्तो लाग्छ है। अत्यन्तै सुन्दर रहेछ यो गेट, तपाईँहरू देख्न सक्नुहुन्छ है। म फेरि पनि देखाएँ ब्याक भएर। गेट रहेछ सुन्दर, अनि गेटको मुनिपट्टि सानो काठको पुल है, अनि त्यसपछि फुलहरू छ है। यतापट्टि गुलाबको फुल पनि फुलेको रहेछ। अनि यता तुलसी छ है, यता कुखुराको धुम छ, यता गाग्रीहरू छ होइन। अनि यो चाहिँ हाम्रो दिदीको घर देख्न सक्नुहुन्छ। यो चाहिँ गाउँको अर्ग्यानिक ठाउँ है। उतापट्टि चाहिँ कुँडो पकाउने चुलो हो त्यो चाहिँ। यहाँनिर चाहिँ एउटा बँदेल छ। बँदेल भनेको यो चाहिँ ओरिजिनल बँदेल है, तपाईँहरू बुझ्नुहुन्छ आफैले। यो चाहिँ गोठ भयो। यतापट्टि झक्कले भाले पनि छ, उतापट्टि राम्रो घर पनि छ है। यतापट्टि गोठमा माथि चाहिँ पराल पनि छ। अनि त्यस्तै गरी त्यहाँ मकै पनि तपाईँहरू देख्न सक्नुहुन्छ सुकाएको। खास गरी गाउँघरमा चाहिँ यो मकै चाहिँ मान्छेले खानको लागि भन्दा पनि कुँडो पकाउनको लागि नै प्रयोग गर्ने गरिन्छ। अनि यतापट्टि आँपको रुख पनि रहेछ है। म चाहिँ अहिले यो दिदीको घरमा छु। अनि यो मलखात भइहाल्यो। मलखातको उतापट्टि बिचमा चाहिँ भाले छ, गजबको झक्कले भाले।
ए, यहाँ यो अनुष्काहरूको पर्यो, थुप्रै छ, थुप्रै छ, थुप्रै भएको। कहिले कहिले त अरूको पनि आउँछ, थुप्रै आउँछ। घेर्दाखेरि एकछिन भाग्छ, त्यहाँबाट फेरि आफै आउँछ।
एकदमै झक्कले भालेहरू छ यहाँ हाम्रो दिदीको घरको, दिपिका दिदीको घर हो यो चाहिँ है। अनि उतापट्टि पनि यो चाहिँ कोठी घाँटी खुइले, प्योर अर्ग्यानिक लोकल। उता पनि भाले छ, उता पनि भाले छ। तपाईँको रुख छ। यो चाहिँ घिरिम्लाको झ्याल। यहाँ चाहिँ मखमली फुल फुल्नै छ है, यो तिहार लगाएपछि बल्ल फुल्छ। यहाँ माथि आँप छ है। अनि म चाहिँ यहाँ यो पेलटाँडीको हाम्रो दिदीको यतापट्टि चाहिँ डन, यहाँ पेलटाँडीको डन हो ऊ चाहिँ, उसको घरनिर छु अहिले चाहिँ म। यतापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ, परेवाको गुँड रहेछ है यहाँ चाहिँ, एकदमै पुरानो शैलीको। त्यो चाहिँ यो केराको रुखहरू रहेछ है, टन्नै नै रहेछ। अनि उतापट्टि चाहिँ यहाँ खोर बनाउनु भएको रहेछ। यो चाहिँ मलाई लाग्छ कुलो होला है, खेतमा पानी लाउनको लागि। ऊ त्यहाँ खेतको बिचमा चाहिँ एउटा मोटर रहेछ है, मलाई लाग्छ सिँचाइ गर्नको लागि होला। त्यहाँ चाहिँ इनार होला, त्यहाँदेखि पानी तान्न सक्नुहुन्छ होला जस्तो लाग्यो मलाई चाहिँ। अनि यो चाहिँ खेतहरू यतापट्टि तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिर यो चाहिँ पेलटाँडी भन्ने गाउँको खेतहरू हो। एकदमै सुन्दर, मनोरम, दामी देखेछ है, दामी देखेको छ, दामी छ ठाउँ, घुम्न आउन सक्नुहुन्छ तपाईँहरू। यहाँनिर चाहिँ यो ड्र्यागन फ्रुटको खेती गरिएको रहेछ। अनि यो खोर भनेको अघि चाहिँ यतातिर बँदेल कराए जस्तो लाग्यो मलाई, नेपाली बँदेल, घरपालुवा बँदेल कराए जस्तो लाग्यो। अनि यो चाहिँ यहाँनिर ड्र्यागन फ्रुटको, हजुर हजुर हजुर। यहाँनिर चाहिँ हाम्रो आमाहरू, आमा दिदी अब को को हुनुहुन्छ, धान गोड्दै हुनुहुन्छ। यो पेलटाँडी भन्ने गाउँ, म चाहिँ आज यहाँ पहिलोपल्ट आएको, एकदमै खुसी लाग्यो, राम्रो लाग्यो गाउँ चाहिँ। तर सर्दीको मान्छेहरू धेरैजना चाहिँ जानलाई थाहै छैन, यहाँ गाउँ छ भनेर पनि थाहै छैन जस्तो लाग्छ मलाई। पेलटाँडी गाउँ है, म अहिले चाहिँ यो खेतको बिचमा छु। एकदमै पेलटाँडीदेखि जो जसले पनि हेर्दै हुनुहुन्छ है, ट्याक्क सब्सक्राइब ठोक्न नबिर्सनु होला।
एकदमै राम्रो छ, बवालै छ गाउँ चाहिँ। यतै बसौँ जस्तो, घर पनि नफर्किम जस्तो खालको छ, दामी छ है। उतापट्टि यो सेतो बादलको मुनिपट्टि चाहिँ सुनै गाउँ छ, ठ्याक्कै यो तलपट्टि चाहिँ। अनि यो ठ्याक्कै यो म चाहिँ यो ढिकको माथिपट्टि खेत रहेछ। यहाँनिर खेत छ भन्ने कुरो चाहिँ मेरो कल्पनाभन्दा पनि बाहिरको कुरो है, म सोचेको पनि थिएन यस्तो ठाउँ छ भनेर। जङ्गलै जङ्गल होला जस्तो लाग्थ्यो पहिला चाहिँ, तर दामी रहेछ बस्ती गाउँ, ठुलै गाउँ रहेछ है यहाँनिर। तपाईँहरू पनि आउनु होला, यसो घुम्नु होला, हेर्नु होला है। दामी छ है ठाउँ चाहिँ, यही नै हो। देख्न सक्नुहुन्छ यो खेतको धान चाहिँ गोडिसकेको धान हो है। अनि यतापट्टि घुम्दै घुम्दै चाहिँ यो माथिपट्टि यहाँनिरको यो खेतको चाहिँ यहाँनिर गोड्नै छ, यहाँनिरको चाहिँ यतापट्टि चाहिँ गोड्दै हुनुहुन्छ है धानलाई। अनि यो चाहिँ गाउँ भइहाल्यो, आउनु होला, घुम्नु होला है त। यहाँनिर चाहिँ यो तपाईँहरू देख्न सक्नुहुन्छ बिचमा यहाँनिर कुलो रहेछ है। यतापट्टि दायाँ बायाँ दुवैतर्फ चाहिँ खेतहरू एकदमै मिलेर यहाँ चाहिँ कुदेर बनाएको जस्तो खेतहरू छ। यो साँच्चीकै खेतभन्दा पनि हातले चाहिँ चित्र बनाएको जस्तो त्यति राम्रो खेतहरू चाहिँ यहाँ रहेछ है। यो खेतमा ट्याक्क अहिले चाहिँ धानहरू अलिकति हर्लक्क बढेको छ। एकदमै तपाईँहरू चाहिँ टिकटक बनाउन होइन, एकदमै राम्रो खालको भिडियोहरू खिच्नलाई चाहिँ चाहनुहुन्छ भने यो सर्दीदेखि एकदमै नजिकैको ठाउँ यो पेलटाँडी भन्ने गाउँमा चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ है। आउनु होला यो ठाउँमा। म त अब मैले पनि त्यति धेरै यो ठाउँको बारेमा मलाई पनि थाहा त छैन है, तर नजिकैको ठाउँ हो। कटसघारीदेखि थोरै माथिपट्टि, यो हिलौटेदेखि थोरै माथिपट्टि जङ्गलमाथि आइयो भने यो गाउँमा आइपुगिन्छ। अनि रमाइलो लाग्यो मलाई आज पहिलोपल्ट आए पनि। यो गाउँ एकदमै राम्रो, सुन्दर, हरियाली। अहिले यो धान फल्ने सिजन भएर पनि होला, धानको सिजन, धान रोपेको सिजन भएर पनि होला, राम्रो सुन्दर लाग्यो मलाई चाहिँ। उतापट्टि तलपट्टि ढिकमा चाहिँ रुखहरू रहेछ, अनि त्यहाँ केराहरू पनि रहेछ है। यतातिर चाहिँ पुरानो मकैहरू होला है उतातिर चाहिँ। अनि उहाँ टाढा तपाईँले देख्नुभएको त्यो चाहिँ यहाँको फर्म हो, कुखुरा पालन ह्याचरी के भन्छ त्यसलाई, ह्याचरी होला सायद है। म पनि त्यो भित्र छिरेको चाहिँ छैन। अनि यही हो गाउँ चाहिँ एकदमै राम्रो छ, सुन्दर छ। घुम्नको लागि चाहिँ आउनु होला। अनि यो विशेष गरी यो चाहिँ धानबारीमा यो कुलोमा चाहिँ आएर टिकटक बनाउन तपाईँहरू चाहिँ भिडियोहरू खिच्न चाहिँ सक्नुहुनेछ। एकदमै राम्रो आउँछ। म आफै विचार गरिसकेँ, मेरो त खिचेन तर मैले खिचेर विचार गरिसकेँ, अरूको भए पनि राम्रो छ। ल ठिक छ है। यहाँनिर चाहिँ यो कुँडो पकाउने होला, रक्सी पनि पार्नुहुन्छ यहाँ। यतापट्टि चाहिँ केराको घारी छ है, यतापट्टि भोगटे फलेको फलै छ ट्याक्क तपाईँहरूले देख्न सक्नुहुन्छ। यो देख्न सक्नुहुन्छ यो भोगटे ठुल्ठुलो छ, यो गुलियो खाले हो, खासै अमिलो हुँदै हुन्न, यो सुन्तला खाए जस्तै हुन्छ भोगटे पनि, दामी छ है त। यहाँनिर चाहिँ यो पेलटाँडी भन्ने गाउँमा छु म चाहिँ अहिले, यो भोगटेको रुखको मुनि। यहाँनिर चाहिँ हाम्रो सरले भोगटे खानुहुन्छ भनेर टिप्न खोज्दै हुनुहुन्छ मेरो लागि, हाम्रो लागि चाहिँ। ल टिप्दै हुनुहुन्छ उता सरले चाहिँ एकदम। सर तलतिर तलतिर फर्क है, घरतिर देखाउ, घरतिर मलाई नदेखाउ। खिचेर घुमाऊ, घुमाऊ, पछाडिसम्म घुमाऊ।
घुमाएँ।
ल भयो, ओके गर। यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ के भन्छ यो पेलटाँडीको Chandrama commercial poultry and breeding प्राली विनय त्रिवेणी 3, यो 3 नम्बरमा पर्छ विनय त्रिवेणी गाउँपालिकाको। यो चाहिँ अब पोल्ट्री फार्म हो, ब्रिडिङ फार्म। यहाँ चाहिँ ह्याचरी के भन्छ, अन्डा पार्ने के के होइन, यो के हो पोल्ट्री फार्म भन्छ। अब यहाँनिर चाहिँ यो फार्म छ यहाँको, अलिकति फेमस फार्म हो यो। मैले पनि यो फार्म आज पहिलो, एकदमै दामी छ है यो ठाउँ चाहिँ। अनि के भन्छ यहाँनिर केराहरू भर्खरै फल्दैछ। यतापट्टि चाहिँ अखु पनि छ। यो चाहिँ यो अभिषेक भाइको घर हो। यो चाहिँ यहाँ आएर जति पनि मैले जानकारी पाएँ त्यो अनुसार चाहिँ यहाँनिर मैले तपाईँहरूलाई देखाउन चाहेँ यो पुरानो खालको ढुङ्गा है। यहाँनिर चाहिँ हैँसाले उद्याउने काम गरिन्छ। यो ढुङ्गा पहिला हाम्रो घरमा पनि हुने गर्थ्यो। यहाँनिर फुल फुलेको छ, यतापट्टि गाउरी छ है। यतापट्टि सानो बाबु छन् एकजना। हेलो हेलो भनिदेऊ ल, नमस्ते गरेको खै ल, नमस्ते गरिदेऊ ल। ओहो गुड, स्याबास। ल एकदमै राम्रो बाबु छन्। यो चाहिँ अभिषेक भाइको घर है, यही होइन बाबु घर? ल यो चाहिँ अभिषेकको साइकल होला, हो बाबु? ल यतापट्टि मिल पनि रहेछ है यहाँ घरमा चाहिँ। अनि यो तपाईँहरूले देख्न सक्नुहुन्छ पुरानो शैलीको यो परेवाको गुण पनि रहेछ है। अनि यहाँनिर विशेष गरी मैले यहाँ देखाउन चाहेँ हाम्रो डाङ्ग्रेलाई। डाङ्ग्रे पनि यहाँ पालिएको रहेछ, दुईटा डाङ्ग्रे रहेछ। डाङ्ग्रे हो कि मैना हो? यो डाङ्ग्रे होइन र? हजुर त्यही त। यतापट्टि चाहिँ लिच्चीको रुख छ, उतापट्टि अलिक ठुलो लिच्चीको रुख रहेछ है। अनि यहाँ माथि चाहिँ परेवाको गुण तपाईँहरू देख्न सक्नुहुन्छ, त्यहाँ परेवा अझै पनि छ। हेलो, म चाहिँ अब यो अहिले यो धानबारीको बिचमा कुलै कुलो हिँड्दैछु है। यो पेलटाँडीको खेत हो यो, एकदमै सुन्दर छ है। तपाईँहरू यतापट्टि देख्न सक्नुहुन्छ, बबालै छ। म पनि ह्यान्सी हो मान्छे चाहिँ, तर म भन्दा पनि राम्रो लाग्यो यो खेत मलाई आज होइन त। उतापट्टि हाम्रो आन्टीहरू दिदीहरू पनि हाँस्नुभयो है। अनि राम्रो त राम्रै हो, म पनि मान्छे दामी छ यहाँको खेत पनि। यो कुलोमा मजाले सिधा छ कुलो पनि, हिँड्दै हिँड्दै टिकटक बनाउन सक्नुहुन्छ। यो ठाउँ भिजिट गर्नु होला, आउनु होला, राम्रो छ है, त्यही भन्न चाहेँ। र म अहिले यो युट्युबतिर पनि बिस्तारै अलिकति इन्गेज हुन थालेको छु है। मलाई चिन्नुहुने नचिन्नुहुने जति पनि हुनुहुन्छ सबैजनाले यसो ट्याक्क सब्सक्राइब हानेर भिडियो हेरेर पुरा हेरेर होइन त, साथ सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोलाई चाहिँ मैले यहीँ अन्त्य गर्न चाहेँ। सबैको जय होस्, धन्यवाद।